दर्शक नमस्कार। यति बेला चाहिँ हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 2 धोखोलामा रहेको बङ्गुर फार्ममा छौँ। यो बङ्गुर फार्म चाहिँ हाम्रो चाहिँ मोहन राणाज्यूको हो।
अन्त महँगै भयो कि।
हजुर, खास यो बङ्गुर पालेर चाहिँ यो तपाईँको चाहिँ यो बजार व्यवस्थापनले पनि अलिक समस्या पार्छ जस्तो लाग्छ मलाई।
पहिला थियो, अहिले बजार व्यवस्थापन त छैन, तर अहिले दाना पानी महँगिएर पाल्नै सक्दैन मान्छेले।
हजुर, दाना पानी महँगी है, पाल्नै सकेन। पहिला कति थियो र अहिले कति पाल्नु भएको छ पहिला?
पहिला त 65वटा माउ थियो त,
पहिला है, अहिले चाहिँ कति छ? अहिले त अलि थोरै छ त, 22वटा हो।
अहिले त 22वटा
तर हाम्रो चाहिँ मोहन दाई चाहिँ कृषि क्षेत्रमा चाहिँ वर्षौँदेखि लाग्नु भएको मान्छे, यहाँले नगरेको केही पनि छैन। भैँसी पनि पाल्नुभयो, भैँसी पालेर चाहिँ कुराउनी पनि बेच्नुभयो, दुध पनि बेच्नुभयो, त्यसपछि टमाटरदेखि लाएर सब्जीमा नगरेको केही पनि छैन कि यो धोखोलामा कृषिमा सबैभन्दा फर्स्टमा चाहिँ हाम्रो चाहिँ मोहन राणाजी हो। हो किन भन्दा होइन त?
हो।
तर चाहिँ कतिले गरे अब कतिको भएन पनि, तर पनि तपाईँको बिचमा नि धेरै कुराहरू भएन। बाख्रा पालन गर्नुभयो, कति के के गर्नुभयो, के के गर्नुभयो कि अब कतिबाट चाहिँ अब फाइदा पनि भयो, कतिबाट घाटा पनि भयो। अहिले लास्टमा आएर चाहिँ बङ्गुरमा टिकेर बसिरहनु भएको हो किन भन्दै हो नि, होइन त?
हो।
तर यो चाहिँ जस्तै अब बङ्गुर धेरै पालेर यसको मासु कटेन भने पनि त गाह्रो हुन्छ। तपाईँ त बच्चा बच्ची पनि त बेच्नुहुन्छ नि, होइन र?
कस्तो कुरा, 2 करोडको हिँड्न भयो नि त योभन्दा अगाडि त, 2 साल अगाडि।
दुई हो। तर हाम्रो यो फार्म त के अरे ऊ पनि छ नि त, दर्ता छ नि त होइन? के अरे हाम्रो फार्मको नाम?
जनमुखी। जनमुखी।
जनमुखी, ए जनमुखी कृषि बङ्गुर फार्म, जनमुखी कृषि बङ्गुर फार्म।
बङ्गुर फार्म।
ल, कृषिमा चाहिँ अब लाग्यो भने चाहिँ हुन्छ के अरे, अब कयौँ वर्षदेखि लागिरह्यो भने त हुन्छ अब।
नेपालमा हुँदैन कि।
हो,
नेपालमा कृषिमा तिम्रो औद्योगिकरणमा लगानी गरेर अब केही हुनेवाला छैन।
हजुर।
किनभने देश अब टाट पल्टिसक्यो है।
हजुर,
सरकारले लगानी गर्न सक्दैन।
लगानी गर्न सक्ने ए के अरे मलाई तपाईँले चाहिँ अलिअलि उन त पाउँछ नि, के भन्छ यसलाई चाहिँ, के अरे अनुदान।
अनि अनुदान पहिला त देश राम्रै थियो, त्यतिखेर सरकारले अनुदान दिए पनि त्यो अब केमा लगानी गर्ने त नि, ल अनुदान दिइन्छ ल, केमा लगानी गर्ने?
तर अहिले चाहिँ अनुदान दिन्न र हो? हजुर, हो, जस्तै हजुर हजुर,
50 अहिले 50-50 छ अनुदान है, 50-50 हो। 50-50 लगानी गरेर पनि हामीलाई दिएर केमा लगानी गर्ने त ल? दिएर सरकारले दिएर पनि त्यो अब त्यो बङ्गुर फर्ममा दिएर पनि त अर्थ छैन।
होइन बङ्गुर फार्ममा गर्ने नि हुन्न हो?
जस्तै 50 लाख सरकारले दियो भने 25 लाख, 25-25 ल भनौँ न, 50-50 सेयरमा भने 25 लाख त अब खोल्टीमा हाल्नु पऱ्यो नि, बुझ्यौ?
दियो, 25 25, हजुर हजुर, ए हो, ए हो,
आफ्नो खोल्टीमा 25 लाख हालेर अहिलेको स्थितिमा ठिक छैन, किनभने अब दाना पानी बहुत महँगो छ।
हजुर, ठिक छैन।
तिम्रो 30 किलोको मकैलाई 1800 2000 भनिरहेको।
दाना पानीले नै 18 2000 पऱ्यो, तर चाहिँ यो दाना पानीले नै खाने रहेछ कि धेरै है।
दाना पानी खान्छ।
तर यो पालेर अब यत्रो महिनादेखि अब त्यो बङ्गुर त्यो त बच्चा नै बेच्न फाइदा हुन्छ कि भन्दा होइन?
बच्चा मरेन भने र अनुभव गरेन, मरेन भने राम्रो गराउन सक्यो भने कम्पिटिसनको बेला छ होइन।
मरेन भने फाइदा हुन्छ। हो हो, हजुर हजुर
बच्चा सबभन्दा माल कुनै पनि माल राम्रो हुनु पऱ्यो कि बच्चा बेच्न सक्यो भने राम्रै हुन्छ।
हजुर, बच्चा बेच्न सक्यो भने तर चाहिँ माउ।